नमस्ते, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गर्नेछौँ चन्द्रमामा मानव पाइला टेकेको बारे र अमेरिकी अभियानबारे जुन विद्यमान षड्यन्त्रका सिद्धान्त विषयको कुरो थियो त्यो षड्यन्त्रका सिद्धान्तबारे भण्डाफोर भएको छ। सन् 1969 को जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानव पाइला टेकेको दृश्यको त्यो बेलाको प्रसारण संसारभरि दशौँ लाख मानिसले हेरेका थिए। तर अहिले पनि मान्छेले चन्द्रमामा कहिले पाइला नहालेको जिद्दी गर्ने मानिसहरू पनि छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणमा झन्डै 5% अमेरिकीहरूले नै चन्द्रमामा पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने कुरामा विश्वास गरेको पाइएको छ। यो सङ्ख्यामा हेर्दा सानो जस्तो लागे पनि तर षड्यन्त्रको सिद्धान्त जुन कन्स्पिरेसी थ्योरी भन्ने छ त्यसलाई जीवित राख्न र त्यसलाई मान्न पर्याप्त छ। त्यस्तै यसको बारेमा सर्वप्रथम the moon hoax अभियान चलेको थियो र यसको सुरुवात बिल केसिङले गरेका थिए। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने सन् 1960मा अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा पुग्न सफल हुनका लागि आवश्यक पर्याप्त प्रविधि थिएन र उनीहरूको तर्क यो सम्भव कुरो भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन कतै नक्कली अवतरण गरेको थियो भन्ने हो। त्यसबेला सोभियत सङ्घ चन्द्रमामा जाने कुरामा अमेरिकाभन्दा प्राविधिक कुरामा र वैज्ञानिक कुरामा अगाडि थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो। The moon होक्सको सुरुवात बिल केसिङले गरेका थिए। उनको सन् 2005मा मृत्यु भइसकेको छ। त्यस्तै नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठुलो फड्को भन्ने जुन भनाइ छ त्यसको आधिकारिकताबारे प्रश्न गर्नेहरू र त्यो किसिमको कथाहरू पनि अपोलो 11 जुन अन्तरिक्षयान घर अमेरिका फर्किसकेपछि फैलिन थाल्यो र we never went to the moon America's $30 billion swindle नामक पुस्तक जुन 1976मा प्रकाशित भएपछि अमेरिका चन्द्र यात्राको कथा मिथ्या भएको विश्वास गर्नेको सङ्ख्या झन् धेरै बढ्यो र त्यो बेला बिल केसिङ नामक पत्रकारले लेखेका थिए र उनी नासा सम्बन्ध एक निकायमा जनसम्पर्क अधिकारीका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए। पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्कहरूको झन् धेरै प्रयोग हुन थाल्यो र विशेष गरी शङ्का गर्नुको खास कारणहरू रहेका छन् अमेरिका कहिले पनि अन्तरिक्षमा पुगेन भन्ने। र पहिलो कारण हो हावा नभएको ठाउँमा झन्डा कसरी फरफरायो भन्ने रहेको छ। त्यो सूचीमा पत्रकारहरूले उपलब्ध गराएको प्रमाण संकलन छ र चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिँदैनन् र हावा नभएको वातावरणमा अमेरिकी झन्डा फहराइएको देखाइएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइक रिच यो दाबी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। उनी भन्छन् र आर्मस्ट्रङ र बज एल्ड्रिनले झन्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण झन्डा खुम्चिएको हो र चन्द्रमाको गुरुत्वाकर्षण बल पृथ्वीको भन्दा 6 गुणा कम भएकाले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकको भनाइ छ। र दोस्रो तथ्य छ ताराविहीन आकाश। चन्द्रमामा मान्छे पुगेका छैनन् भन्नेहरूको चन्द्रमाको तस्बिरमा आकाशमा तारा नदेखेको तर्क अगाडि सार्छन् र तस्बिरमा अँध्यारो र उज्यालोको बिचमा उच्चतम धेरै फरक छ। किन त रोचेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन कोर्बलिन चन्द्रमाको सतहको सूर्यको किरण परावर्तन गर्ने र त्यसैले तस्बिरमा असाध्यै चम्किलो देखिने तर्क गर्छन्। उनी भन्छन् यही चम्किलोपनले तुलनात्मक रूपमा ताराहरूको कम चम्किलो प्रकाशलाई झन् कालो बनाइदियो, त्यसैले हामीले अपोलो 11 लक्ष्यका तस्बिरमा हामी तारा देख्दैनौँ। र त्यो बेला उनी भन्छन् कि फोटो खिच्न पनि अलि बढी समय लागेको हुनुपर्छ भन्ने उनको भनाइ छ। र तेस्रो तथ्य रहेको छ नक्कली पाइलाहरू। अन्तरिक्षका पदचिन्हहरू, अन्तरिक्ष यात्रीले जुन अन्तरिक्ष अभियान अन्तर्गत पदचिन्हहरू पनि षड्यन्त्रको सिद्धान्त मान्नेहरूको तगारोमा परेका छन् र उनीहरूको तर्क छ चन्द्रमामा आर्द्रताको अभावमा एल्ड्रिनका आश्चर्यजनक पाइलाका छाप बन्न असम्भव छ। तर एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रबिन्सन त्यसको वैज्ञानिक विश्लेषण यसरी गर्छन् र भन्छन्, चन्द्रमाको माटोमा चट्टानको तह र रेगोलिथ भनिने धुलोको तहले छोपिएको छ। यो तह असाध्यै कोमल छ र त्यसमा पाइला टेक्दा पर्ने दबावले प्रष्ट छाप बस्छ। माटोका कणहरू एकअर्कासँग टाँसिने प्रकृतिका हुने भएकाले जुत्ता हल्लाउँदा पनि पाइलाको छाप बाँकी रहन्छ। र फेरि भन्छन्, चन्द्रमाको सतहमा रहेका पाइलाका छाप दशौँ लाख वर्षसम्म पनि त्यही रहिरहनेछन्, किनभने चन्द्रमाको वायुमण्डलमा पनि छैन, चन्द्रमाको आफ्नै वायुमण्डल पनि छैन र वायु पनि छैन। यो उनको तर्क हो। तर एउटा लोकप्रिय मान्यता चाहिँ यस्तो छ, पृथ्वी वरिपरि हुने विकिरणले र विकिरणको घेराले अन्तरिक्ष यात्रीहरूको ज्यान लिएको हुनुपर्छ। तिनलाई भ्यान एलन बेल्टस भनिन्छ र सौर्यवायु र पृथ्वीको चुम्बकीय प्रकृतिबीचको सम्बन्धका कारण बन्छ। अन्तरिक्ष यात्रीमा विकिरणको घातक प्रभाव पर्ने डरले गर्दा प्रारम्भिक चरणमा विकिरणबारे वैज्ञानिकहरूको ठूलो चासो थियो। तर नासाका अनुसार अपोलो 11 का चालक दल भ्यान एलन बेल्टस चन्द्रमामा क्षेत्रमा चन्द्रमा यात्राका क्रममा 2 घण्टाभन्दा कम समयका लागि बसेका थिए। उच्च विकिरण हुने स्थानमा 5 मिनट जति मात्र बसेकाले उनीहरू प्रभावित नभएको तर्क छ यसको सम्बन्धमा। र यो जुन षड्यन्त्रको सिद्धान्त विरुद्धका जुन मान्यताहरूका लागि अहिले नयाँ प्रमाणहरू पनि हालसालै नासाले सार्वजनिक गरेको छ र तस्बिर पनि नासाले सार्वजनिक गरेको छ। अपोलो 11 अवतरण भएको क्षेत्रमा अहिलेको तस्बिर कस्तो छ भन्ने तस्बिर नासाले प्रष्ट पारेको छ। सन् 2009 देखि चन्द्रमालाई घुमिरहेको यान एलआरओले पठाएका तस्बिरहरूले चन्द्रमामा साँच्चीकै अवतरण भएको छ भन्ने देखाउँछ र तस्बिरमध्ये अपोलो 11 अवतरण भएको स्थानमा त्यहाँको माटोमा परेको छाप र अन्तरिक्ष यानको अवशेष देख्न सकिन्छ। त्यस्तै एलआरओले 6 जनाको समूहले गाडेको झण्डा अहिले पनि गाडेको अवस्थामा रहेको देखाउँछ र त्यसले चन्द्रमाको सतहमा परेको छाया समेत खिचेको छ। माथि उल्लेख गरेका षड्यन्त्रका सिद्धान्तहरूको भण्डाफोर गरिएको भए पनि ती अझै पनि लोकप्रिय छन्। तर सत्य चाहिँ के हो भने 20 जुलाई सन् 1969 मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए भन्ने प्रमाणित गर्न वैज्ञानिकहरूसँग ठूला प्रमाणहरू छन् र यथेष्ट प्रमाणहरू छन्। तर पनि षड्यन्त्रका सिद्धान्तहरूका प्रणेताहरू बारम्बार सोध्ने प्रश्न के हो भने अमेरिकासँग शीतयुद्धको बीचमा रहेको र आफै चन्द्रमामा गोप्य रूपमा मानिस पठाउने काममा लागिरहेको सोभियत सङ्घसँग उनीहरू किन मिल्न गएनन्? र एउटा भनाइ पनि चर्चित छ र यो अमेरिकाले एकतर्फी भनेको कुरो के हो भने हामीले सिआइएको आफ्ना गुप्तचरहरूको सहयोगमा नासाको लुना सम्बन्धी जुन अन्तरिक्ष यान थियो त्यसको डिजाइनहरू हामीले चोरेका थियौँ र सोभियत त्यो बेलाको सोभियत सङ्घले थाहा पाएन भन्ने किसिमको उनको तर्क छ। र यो थियो षड्यन्त्रका सिद्धान्तहरू जुन बारेमा थियो त्यसको भण्डाफोर भएको छ र नासाले ती सम्बन्धी हालसालै प्रकाशित गरेका विभिन्न फोटोहरूले पनि प्रमाणित गरेको छ र चन्द्रमामा मानव पाइला टेकेकै हो भन्ने कुरालाई बल पुगेको छ यसले। र षड्यन्त्रको सिद्धान्तका बारेमा विद्यमान धारणाहरू खारेज भएका छन्। यो त थियो आजको टपिक्स। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा डिसलाइक गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। साथै यतिन्जेलसम्म भिडियो हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।